हेलो दर्शकवृन्द, नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ भिजन नेपाली HD र तपाईँहरूको साथमा म आइसकेको छु रिमा मगर र आज हामी मदन दाईको घरमा आएका छौँ। यति बेला हाम्रो साथमा मदन दाई हुनुहुन्छ। तपाईँहरू देखिसक्नु भएको छ, मदन दाई भनेपछि हामीले सायद उहाँको बारेमा कुनै विश्लेषण गर्न आवश्यक छैन, त्यसैले म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
मदन दाई भन्ने एकजना मात्र हुन्छ र हजार हजारजना छ मदन दाई। काठमाडौँमा मात्रै कमसेकम 2-3 हजार होला मदन दाई भन्ने।
त्यो तपाईँलाई दर्शकहरूले चाहिँ फ्रेममा देखिसकेपछि, तपाईँलाई देखिसकेपछि सायद हामीले भनिराख्नु पर्दैन होला सायद। के छ दाई, सन्चै हुनुहुन्छ?
ठिक छ, आदि सन्चो आदि बिसन्चो छु।
किन दाई, के भइरहेछ? किन आधी सन्चो आधी बिसन्चो भन्नुभयो?
स्वास्थ्य ठिक छ, शरीर बलमा छ, शरीर पनि माथिल्लो पार्ट ठिक छ, तल्लोको खुट्टा अलि कमजोर छ होइन।
हजुर हजुर
खुट्टा कमजोर चाहिँ हिँडडुलमा अलिकति असर पर्छ, त्यो पनि हिँडिरहेको छु,
हजुर। दाइ चाहिँ अलिकति सन्चो नहुँदाखेरि पनि आफ्नो स्वास्थ्यले नसक्दा पनि आफ्नो पीर व्यथालाई लुकाएर भए पनि कामहरू गरिराख्नुहुन्छ, प्रोग्रामहरूमा भ्याइराख्नु भएको हुन्छ भन्ने न्युजहरू पनि आइरहेको हुन्छ दाइ। किन तपाईँलाई कामभन्दा आफ्नो स्वास्थ्य शरीरभन्दा पनि काम ठुलो भएको?
गर्नै पर्छ। मैले त्यो भूमि शेरचनको कविता म चाहिँ सम्झिरहन्छु। मानिसको जिन्दगी भनेको साइकलको डायनामो जस्तो भनेर लेखेको थिएँ कि खुट्टा चलाउन्जेल बत्ती बल्छ, डायनामो साइकलको बत्ती।
हजुर हजुर
खुट्टा बेसकन चलायो भने बेसकन बल्छ, उज्यालो हुन्छ, ब्राइट हुन्छ, बिस्तारै चलायो बिस्तारै डिम हुन्छ।
हजुर हजुर
साइकलबाट ओर्लेर चलाएन भने ट्याप्पै बत्ती निभ्छ। त्यस कारण चलाइरहनुपर्छ, जिन्दगीले उज्यालो बनाइरहनुपर्छ भन्ने हिसाबले हिँडिरहन्छु।
हजुर
जहाँ जहाँ पऱ्यो त्यहाँ त्यहाँ एक दुईवटा ठाउँमा जानु सक्दैन, प्रायः गइ पनि रहेको छु, हिँडिरहेको छु, हिँड्नु पर्छ।
हजुर। तर स्वास्थ्यलाई त अलिकति रेस्ट पनि चाहिन्छ नि, तपाईँ अस्वस्थ हुँदा हुँदै पनि होइन। एउटा प्रोग्राममा हामीले एउटा भिडियो पनि हेरेको थियौँ होइन, त्यहाँ चाहिँ तपाईँ अलिकति लड्न लागे जस्तो त्यस्तो पनि थियो कि अब आफ्नो स्वास्थ्यलाई पनि त ख्याल राख्नु पऱ्यो नि दाइ, सधैँ काम काम काम।
स्वास्थ्यलाई ख्याल राख्नुपर्छ हो, तर राख्नु पाइरहेको पनि छैन मैले।
हजुर
औषधि बाहेक एक्सर्साइजहरू गर्नु पाइरहेको छैन। एक्सर्साइज गर्नु एकदम जरुरी छ मलाई। वाकिङ गर्नु जरुरी छ। वाकिङ त जाडोले पनि अलिकति असर पार्यो।
हजुर
वाकिङ गर्नु एकदम जरुरी छ, एक्सर्साइज गर्नु, थेरापी लिनु एकदम जरुरी छ। त्यो पार्टमा मैले टाइम दिन सकिरहेको छैन।
हजुर।
बाहिरको उसमा निम्तोमा टाइम दिँदा यता आफ्नो चाहिँ मिस भइरहेको छ। मिस भनेको मिस्टेक पनि हो।
अलिकति हिँड्दाखेरि गाह्रो भएर जस्तो देख्छौँ हामी, कसरी गर्नुहुन्छ एक्सर्साइजहरू?
मेरो यो पार्किन्सनको इफेक्ट हो होइन, साइड इफेक्ट हो। फटाफट त्यहाँसम्म जाने भने ताकेर टार्गेट गरेर फटाफट हिँड्यो भने गियर चेन्ज हुन्छ, कुरुकुरु हिँड्छु। अनि एक पाइला आधा पाइला अगाडि पछाडि सर्नु पऱ्यो भने गाह्रो हुन्छ, सर्दैन, खुट्टै उठ्दैन,
हजुर
एकदम दिमागले अर्डरै गर्दैन। यसो सोचेर दिमागले अर्डर गरेर चलाउनुपर्छ।
हजुर
तर त्यो लम्केर ठुल्ठुलो पाइला गरेर हिँड्नुभन्दा सानो सानो पाइलाको ठुलो काम हुँदो रहेछ।
हजुर
एक पाइला अगाडि, एक पाइला पछाडि, एक पाइला दायाँ, आधा पाइला अगाडि पछाडि गरिरहनु पर्दो रहेछ। हामीलाई याद हुँदैन होइन।
हजुर
यो साइकल चढ्दाखेरि यसो लड्ला भने यसो यसो गर्छ नि, यता धर्के यता धर्के, त्यसरी उभिरहँदा पनि दुई खुट्टाले यता लड्नु, यता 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 धर्के, यता खुट्टा सार्नु, त्यसरी त्यो भएन भने लड्नुपर्छ क्या, होस गरिरहनुपर्छ।
हजुर हजुर
होस गरेर चाहिँ लडेको छैन अहिलेसम्म, लड्यो भने बर्बाद हुन्छ।
हजुर। तपाईँको छोरा बाहिर जानुभएको छ भन्नुभयो, कस्तो घरमा कोही छ तपाईँलाई कन्ट्रोल गर्नलाई, तपाईँको हेरचाह गर्नलाई?
होइन, म त्यति साह्रो पनि पर्दैन। छोराहरू यहीँ बाहिरसम्म गयो, पाटनसम्म गएका छन् छोरा बुहारी, नातिनी स्कुल गइरहेको छैन।
हजुर हजुर
कोही न कोही आइरहेको हुन्छन्, कोही न कोही साथीभाइहरू आइरहेको हुन्छन्, बहिनीहरू आइरहेको हुन्छन्, कोही न कोही खाली हुँदैछ।
हजुर। दाइ अब अलिकति हामी चाहिँ तपाईँको चलचित्र भर्खरै अब आउँदैछ छिट्टै होइन, दर्शकहरूको एउटा प्रतीक्षाको चलचित्र पनि बनेको छ पछिल्लो समय दाल भात तरकारी, त्यसको बारेमा कुरा गरौँ। कहाँसम्म पुगेको छ यसको काम, के भइरहेछ?
अहिले दाल भात तरकारीको भात त पाक्यो होला सायद, भात पाकिसकेको छ, छर्किरहेको थियो, पाकिसकेको छ।
हजुर
तरकारी झ्वाइँ भइसकेको छ, काटिसकेको छ, झ्वाइँ गरिसकेको छ, चलाउँदैछ, मसला ससला हाल्दैछन्, मसला पिस्ने काम भइरहेछ।
हजुर हजुर
दालमा जिमुस हाल्नु बाँकी छ, तरकारीमा मसला हाल्नु बाँकी, मसला पिस्दैछ।
हजुर
भात पनि करिब करिब पाक्न लागिसकेको छ। अब सबै पाकेर वैशाख 13मा त पस्किनै पर्छ।
हजुर
वैशाख 13 हल हलमा भात पस्किँदैछौँ, दाल भात तरकारी।
हजुर
डबिङको काम, डबिङ र एडिटिङको काम भइरहेछ अहिले बराबर।
हजुर। तपाईँहरूको ब्यानरमा बनेको सबै चलचित्र एकदमै सफल भएको छ। यो दाल भात तरकारीलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ अथवा कतिको नर्भसनेस छ?
नर्भसनेस पनि छैन, एक्साइटेड पनि छैन, चलिरहेछ, त्यो पनि साबिकमा पनि चल्छ भन्ने नै हिसाबको छ, चल्छ भन्ने लाग्छ मलाई।
हजुर। हजुर। तपाईँको भूमिका चाहिँ कस्तो छ यसमा?
मेरो लामो रोल थियो, मैले लामो रोल खेलिनँ। मलाई त्यो खुट्टाको समस्या भएको हुनाले कहिले एक्सन भनेको जुरुक्क उठ्नुपर्ने हुन्छ होइन, उठ्नु सक्दिनँ, टेकेर उठ्नुपर्छ।
हजुर।
क्यामेराको अगाडि टेकेर उठ्यो भने त बेइज्जत हुन्छ फेरि। त्यसैले मैले सानो रोल मात्रै खेलेको छु, एक सिन मात्रै खेलेको छु मैले।
हजुर। दाइ, यो पछिल्लो समय चाहिँ यो दाल भात तरकारी चाहिँ अलिकति सबैले कतिले चाहिँ राम्रै भन्नुभएको छ, कतिले चाहिँ के नाम हो यस्तो दाल भात तरकारी भन्ने पनि हुनुहुन्छ। के छ यसमा चाहिँ मेन?
दाल भात तरकारी भन्ने यति राम्रो नाम छ।
हजुर।
मैले यसरी मुहुर्तको दिनमा पनि भनेको थिएँ होइन।
हजुर।
हाम्रो मन, मानिसको मनभित्र सकारात्मक र नकारात्मक कुराहरू हुन्छन् होइन।
हजुर।
सकारात्मक पक्षले त राम्रै गर्छ सबैको लागि, आफ्नो लागि पनि।
हजुर।
नकारात्मक पक्षले आफूलाई पनि नराम्रो गर्छ, अरूलाई झन् नराम्रो गर्छ होइन।
हजुर।
त्यो नकारात्मक पक्ष मनमा मान्छे मान्छे सबका सबै मान्छेमा हुन्छन्। त्यो नकारात्मक पक्षले हुने नराम्रो काम रोक्नुको लागि संसारभरि सबै देशले आफ्नो आफ्नो कडा कडा नियम कानुन बनाएको हुन्छ। त्यो कानुनभन्दा माथि धर्म हुन्छ होइन।
हजुर।
धर्मभन्दा माथि सबभन्दा माथि आध्यात्मिकता हुन्छ। आध्यात्मिकताभन्दा माथि केही हुँदैन। यहाँ संसार ब्रह्माण्ड अटेको हुन्छ, ब्रह्माण्डलाई अनुसन्धान गरेको हुन्छ होइन।
हजुर।
आध्यात्मिकताभन्दा माथि केही पनि छैन। तर आध्यात्मिकताभन्दा माथि पनि एउटा चिज छ, त्यो हो भोको पेट।
हजुर।
भोका पेटले आध्यात्मिकता, धर्म, कानुन, देउता के पनि मान्नु सक्दैन, अनि सबै बिर्सिन्छ।
हजुर।
त्यस्तो भोको पेटलाई कन्ट्रोल गर्ने, शान्त गर्ने एउटै चिज हो दाल भात तरकारी। राम्रो छैन दाल भात तरकारी न?
राम्रो छ दाइ।
दाल भात तरकारी खाली भयो भने छटपट भएर यहाँ हामी अनसन बस्न सक्दैनौँ होइन।
हजुर।
तर गोविन्द केसीले अनसन बस्न सक्ने भए त हुन्थ्यो, अनसन बस्न सक्दैन, म त झन् भोकै त बस्नै सक्दिनँ।
हजुर। हजुर।
त्यस कारण दाल भात तरकारीको ठुलो महत्त्व छ।
हजुर। दाल भात तरकारी भनेपछि अलिकति।
त्यही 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 दाल भात तरकारीकै कारणले गरेर सारा लाखौँ युवाहरू विदेशमा विदेशीका छन्, अरबमा दुःख पाइरहेछन्, अरबको चर्को काममा काम गरिरहेछन्, मलेसियामा भौतारिएर काम गरिरहेछन्, विदेश विदेशमा दुःख पाइरहेछन्।
हजुर।
विदेशमा हाम्रो त्यो फोटोहरू हेर्दाखेरि सबै हाँसेको देख्छौँ, भित्रभित्र रोएर बसेको कसैले देखिँदैन होइन।
हजुर।
त्यही दाल भात तरकारीको लागि
अस्ति भर्खर भिजिट भिसामा बोलको गीत पनि सार्वजनिक भयो, कस्तो यसले चाहिँ मुभीसँग केही रिलेटेड छ यो?
छ, मुभीसँग रिलेटेड छ। मुभीसँग त्यो दाल भात तरकारीको खोजमा जाने भएको हुनाले विदेशी सिक्वेन्सहरू छन्, त्यसबाट बाहिर लोभीहरू जाने, वास्तवमा फेरि आफ्नै ठाउँमा आउनुपर्ने त्यसो कुरा छ त्यसमा।
हजुर। हजुर। दाइ, तपाईँको हरेक सङ्घर्षका कुराहरू अथवा सफलताका कुराहरू, तपाईँका दुःखका कुराहरू, सबै कुराहरू चाहिँ आइसकेको छ। आज हामी अलिकति फरक विषयमा कुरा गर्नेछौँ। हाम्रो दाइको बालापन चाहिँ कस्तो थियो, त्योमा दर्शकहरूको पक्कै पनि इच्छा हुनसक्छ।
बालापन त झन् झन् धेरै कुरा गरिरहेको छु मैले, बालापन त झन् धेरै कुरा गरिसकेको छु।
हजुर। त्यही पनि आज हामी तपाईँको बालापनमा चाहिँ जानेछौँ। तपाईँको बालापन कस्तो थियो, कसरी बित्यो, बालापनलाई चाहिँ अलि यो उमेरमा आएर चाहिँ कसरी सम्झिनुहुन्छ?
बालापनलाई मैले मेरो अटोबायोग्राफी महको मह पनि लेखेको छु, 2-3 च्याप्टर टन्नै लेखेको छु होइन।
हजुर। हजुर।
म जितपुर फेदी भन्ने ठाउँमा जन्मेको। जितपुर फेदी भन्नाले बालाजुबाट आधा घन्टा गएपछि धर्मस्थली आउँछ, त्यहाँबाट आधा घन्टा गएपछि जितपुर फेदी आइपुग्छ, त्यहाँ जन्मेको हुर्केको। बालापन जसको सबैको प्रायः रमाइलो हुन्छ, कोही कोहीको हुँदैन, मेरो पनि रमाइलैसँग बितेको थियो।
हजुर। हजुर। सबैलाई कस्तो हुन्छ नि, बुढेसकालमा गएर सोद्धाखेरि चाहिँ म चाहिँ फेरि त्यही बालापनमा फर्केर जान चाहन्छु भन्ने इच्छा हुन्छ अरे एउटा। तपाईँलाई छ त्यस्तो केही?
जुन हुन सक्दैन त्यो इच्छा हुन्छ मान्छेमा होइन।
हजुर।
बुढा भएपछि फेरि बच्चामा बालापनमा फर्कन त सकिँदैन, बालापन त फर्किन त सकिन्छ, बालापन जस्तै बालापनमा पनि तोते बोली हुन्छ, बुढेसकालमा दाँत साँत पुग्लेर तोते भइहाल्छ, थोते भएपछि तोते बोली भइहाल्छ गफ गरेर होइन।
हजुर। हजुर।
अनि बालापनमा आमा बाबाले समात्नुपर्ने हुन्छ, बुढेसकालमा छोराछोरी छोरा बुहारी छोराछोरीले समात्नुपर्ने हुन्छ, त्यो चाहिँ फरक हुन्छ।
हजुर। हजुर।
जो सहयोग चाहिने हुन्छ बालापनमा पनि बुढेसकालमा पनि होइन।
हजुर।
अब समयमा जे जे छ त्यति एक्सेप्ट गर्दै जाने हो। बालापन बन्छु भने कहाँ पाइन्छ, यङ बन्छु भने कहाँ पाइन्छ गएपछि।
हजुर।
त्यस कारण बालापनमा जे छ सुख दुःख भोग्ने हो, यङ टाइममा पनि सुख दुःख भोग्ने हो। सुख दुःखको अनुहार फरक हुन्छ, त्यसलाई सकेसम्म पेल्ने हो, नत्र कि एक्सेप्ट गर्ने हो, यही त हो जिन्दगी भनेको।
हजुर। हजुर। तपाईँले चाहिँ बालापन पनि काटेर यहाँ आइसक्नु भएको छ र युवा अवस्था पनि काटेर आउनु भएको छ। कुन अवस्था चाहिँ राम्रो लाग्यो दाइ?
बालापन अहिलेसम्म नकाटेको भए त म अहिलेसम्म बच्चै भइरहन्थेँ। युवा अवस्था नकाटेको भने अहिलेसम्म यङै भइरहन्थ्यो होला।
हजुर।
ठिक छ, रमाइलो छ, रमाइलो छ।
सानोमा पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा एकदम ब्रिलियन्ट थिएँ म होइन। अरूले नौ क्लासदेखि 10 क्लास, एक क्लासदेखि 10 क्लासमा एउटै स्कुलमा पढ्छ, मैले 9-10 वटा स्कुलमा पढाएको छु 10 क्लाससम्म।
हजुर।
भनेपछि त्यो यो एउटा स्कुलमा पढ्ने ब्रिलियन्ट कि म ब्रिलियन्ट?
किन यति धेरै स्कुलहरू चेन्ज गर्नुभयो है?
अब त्यो बेला स्कुल चेन्ज गरेर पढ्ने ब्रिलियन्ट विद्यार्थीहरू धेरै हुन्थे होइन।
हजुर।
कसैको फी तिर्न नसकेको कारणले, कसैको पाएक नपरेर, कसैको टिचरहरूले असाध्यै कुट्थ्यो त्यो टाइममा, टिचरको डरले होमवर्क गर्न सकेन भनेर स्कुल नजाने, स्कुल भाग्ने, कुनै कुसङ्गतले स्कुल छोड्ने त्यस्तो हुन्छन् होइन।
हजुर। हजुर।
त्यसरी छोडेर अनि अर्को अर्को स्कुलमा भर्ना हुन जाने क्लास चढाएर। त्यसमा चाहिँ म पनि थिएँ होइन। म चाहिँ मेरो घर चाहिँ जितपुर फेदी, जितपुर फेदीबाट, जितपुर फेदी भनेको 4-5 कोस काठमाडौँबाट टाढा भइदिएको पनि यहीँ बसेर पढिन्थ्यो।
हजुर।
2 घन्टामा आइपुग्ने, 2 घन्टा आइपुग्दाखेरि हिँडेरै आइन्थ्यो।
हजुर।
अनि एक दिन गएन कि फेरि जानु मन लाग्दैन, फेरि नजाऊ भन्थ्यो। त्यसै हुँदा हुँदा अर्को वर्ष अर्को साल अर्को स्कुलमा भर्ना गरिन्थ्यो, क्लास चढाएर। त्यसो गर्दा गर्दा थुप्रो स्कुलमा पढाएको छु मैले।
10 क्लाससम्म 8-9 वटा स्कुल चेन्ज गर्नुभयो। तपाईँले चाहिँ मेन चाहिँ के कारणले चेन्ज गर्नुभयो है?
त्यही बसाइ नमिलेर, बसाइ टाढा भएर, बसाइ टाढा भएर।
बसाइ नमिलेर? किन त्यति धेरै वर्ष वर्षमा तपाईँको घर पनि चेन्ज भएको थियो र?
घर चेन्ज थिएन। घर भनेको एक वर्षमा 5-6 महिना पढ्यो, अनि छोडेर उता गयो, अनि अर्को पढिँदैन, अनि अर्को साल फेरि अर्को क्लासमा पढ्न गयो, क्लास चढाएर।
हजुर। हजुर।
पढाइ पनि एकदम कमजोर कमजोर हुँदै गयो।
हजुर।
स्कुल पनि धेरै पढियो।
हजुर।
जस त्यो बेला गाह्रो लाग्थ्यो, अहिले सम्झँदा त्यो पनि रमाइलो लाग्दो रहेछ।
हजुर।
ए धेरै स्कुल पढ्यो भनेर खुसी लाग्छ अहिले त।
दाइ कस्तो हुँदो रहेछ, फाइदा बेफाइदा के हुँदो रहेछ धेरै स्कुल चेन्ज गर्दाखेरि? दुईटा पक्ष हुन्छ नि।
धेरै फाइदा भनेको धेरै साथीहरू हुने भयो, धेरै टिचरहरू हुने भयो, धेरै स्कुल पढेको भन्ने भयो होइन।
हजुर। हजुर।
बेफाइदा चाहिँ पढाइ एकदम कमजोर हुने भयो, झुर हुने भयो, ध्वस्त हुने भयो, नराम्रो नराम्रो बढी छ।
हजुर। सानोमा चाहिँ सबभन्दा बढी केमा इन्ट्रेस्ट थियो दाइको?
मलाई इन्ट्रेस्ट भनेको पढ्नुमै बढी इन्ट्रेस्ट थियो।
हजुर।
अब इन्ट्रेस्ट भए पनि सकिँदैन थियो, क्लास स्कुल चेन्ज चेन्ज गरी पढ्ने भएको हुनाले होइन।
हजुर।
अब त्यसो भन्थ्यो। त्यही पनि सकेसम्म कोसिस गर्थेँ। यो के ट्युसन राखेर भए पनि पढ्थेँ होइन, ट्युसन राखेर पनि पढ्थेँ।
हजुर।
ट्युसन पनि सकेसम्म फी तिर्नु नपर्ने ठाउँमा बाको साथीहरू कहाँ पढ्नु जाने, दाईको साथीहरू कहाँ, दाईहरू कहाँ पढ्नु जाने, त्यसरी पढिन्थ्यो।
हजुर। हजुर।
अनि म्युजिकहरूमा इन्ट्रेस्ट थियो मेरो बच्चा बेलामा। बच्चा बेलामै म गीत सित गाउँथेँ, बच्चा बेलामै म हार्मोनियम तबलाहरू अलिअलि बजाउँथेँ, नाचगानमा नाटकहरूमा भाग लिन्थेँ।
हजुर। हजुर।
मैले रेडियो नेपालमा पहिलोचोटि गीत गाएको भनेको 22 सालमा, 2022 साल, आजभन्दा कति वर्ष अगाडि हो, आज 75 सालको अन्तिम भइसक्यो, 76 साल लागिसक्यो।
2022 म 75 भन्ने भइसक्यो। हजुर।
जन्मिएको छैन होला बहिनीहरू त, यहीँ रिमा बहिनीहरू।
हामीहरू जन्मेकै थिएन मलाई दाइ। अनि सङ्गीतमा तपाईँको रुचि हुँदाहुँदै यो हास्य कलाकारमा चाहिँ कसरी आउनुभयो नि?
अरूलाई रोग लागेपछि बेफाइदा हुन्छ, मलाई रोग लागेपछि फाइदा हुन्छ। मलाई पिनास भयो कि रुगा बिग्रेर जहिले पनि नाक छड्किने, नाकेश्वर आउने, नाकेश्वर आउने गरी पनि म जबरजस्ती पेलिएको थिएँ।
हजुर। हजुर।
ल अब मुकेशको स्वरमा गीत सुन्नु सुन्नु गीत गाउँथेँ म पहिला। अब मुकेशको काकाको स्वर आइरहेको छ आज मेरो, ल सुन्नु सुन्नु उहाँ भनेर त्यो गीत गाए पनि टार्थेँ होइन।
हजुर।
त्यस धेरै नै त्यो गीत गाउनु गाह्रो भएपछि अनि मैले बिस्तारै स्विच गरेँ, यतातिर चेन्ज गरेँ।
हजुर।
हाँस्य व्यङ्ग्यमा अलिअलि अलिअलि आयो। सञ्चयकोषमा जागिर खाइरहेको थिएँ। त्यहाँबाट पिकनिक जाँदाखेरि पिकनिकको आयोजना गर्दाखेरि त्यहाँ विभिन्न समितिहरू बनाएको थियो कि कमिटीहरू, मनोरञ्जन कमिटी, रेखदेख कमिटी, किनमेल कमिटी, यो कमिटी त्यो कमिटी अनि के के बनाएको थियो।
हजुर।
त्यसमा मनोरञ्जन कमिटीमा म पनि परेको थिएँ। त्यो बेला कुमार बस्नेत दाइ पनि त्यहीँ काम गर्नुहुन्थ्यो। जगत मर्दन थापा, जगतमर्दन थापाको नाम सुन्नुभएको छ?
सुनेको थिएँ।
जगतमर्दन थापा भने धेरै पुरानो, भन्नु तिमी नडाँटी कसरी बुझाउँ यो दिल, सङ्गीतकार यसको उहाँ।
हजुर।
म बोलाउँछु तिमी आउनु है भन्ने गङ्गारामले गाउनु गीत, धेरै राम्रो गीत रहेछ उहाँको।
अब धेरै पुरानो भइसक्यो, बुढो हुनुभयो उहाँ त अहिले। बुढो भयो भने त्यति उमेरले बुढो, अनुहार चाहिँ यङै देख्छु म उहाँलाई, कुमार बस्ने पनि त्यतै देख्छु म।
हजुर।
उहाँहरू हुनुहुन्थ्यो कमिटीमा, म पनि परेको थिएँ। अनि मनोरञ्जनको हामीले लिने बेला अनि मैले चाहिँ हँसाउनु पाए हुन्थ्यो, गीत सित गाउनु साथ गीत पनि गाउँछु तर हँसाउनु पाए हुन्थ्यो जस्तो लागेको थियो।
हजुर।
एकपल्ट त्यो भृकुटी मण्डपतिर यसो हिँडिरहेको थियो पुलिसको गरेर, ध्रुवहाडा दाई भेटेँ मैले। ध्रुवहाडा दाई भन्ने पुरानो असाध्यै राम्रो हाम्रो हाँस्य व्यङ्ग्यकार उहाँहरू चाहिँ हाडापाल भन्ने फेमस हुन्थ्यो, ध्रुवहाडा राजपाल थापा भन्ने फेमस हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
त्यो ध्रुवहाडा दाईलाई त्यहाँ पिकनिकमा के हँसाउनु पाए हुन्थ्यो, हँसाउनु सिकाइदिनु दाई भनेको, अब के सिकाउनु तिमीलाई हँसाउने, भोलि प्रोग्रामलाई कमी गर्नुको कुरा आएन। न्युजहरू क्यारी क्यारी गरेर पनि हँसाउनु मिल्छ, कसो भनेको तिमीले गर्न सक्दैनौ भने कस्तो भने चाहिँ फाइ फङ फङ फा फा गरेर एकदम हाँस उठ्यो होइन।
हजुर।
त्यो त मैले गरेर त्यो हँसाउनु मिल्छ भन्ने थाहा थिएन।
हजुर।
त्यो साथीभाइ ठट्टा गरेर सुनाइरहेको, ए त्यो त म गरिहाल्छु गरेको, त्यहाँ हाँसे हाँसे भयो।
हजुर।
वान्स मोरका भन्छ तिन चारचोटि रिपिट गराएर गरेँ, सो प्रस्तुत गराउन लगायो। अनि त्यसो बिस्तारै अनि हाँस्य व्यङ्ग्यतिर मोड्दै गएँ।
हजुर।
अनि हाँस्य हाँस्य क्षेत्र पनि हामीले जस्तो अरूले जस्तो अहिले कतिपय मान्छेको लागि रेडिमेड प्लेटफर्म तयार छ, जस्तो नेपाल आइडलै कुरा गरौँ, नेपाल आइडलमा आयो गायकहरूको लागि प्लेटफर्म तयार भयो, त्यो गीत गाउनु गयो होइन, सेलेक्सन हुँदै जान्छ, कोही मिल्किँदै जान्छ, कोही जस प्लेटफर्म त पाएन।
हजुर। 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 हजुर।
हामीले आफ्नो प्लेटफर्म आफै बनाएको हाँस्य व्यङ्ग्यको। पहिला मुनासा भन्ने नेपाल भाषाको एउटा संस्था खोलेर हाँस्य व्यङ्ग्यको आयोजना गर्थ्यौँ, हामी कम्पिटिसन गराउँथ्यौँ, सबैको लागि प्लेटफर्म हुन्थ्यो। अनि आफ्नो आफ्नो लागि पनि प्लेटफर्म बन्थ्यो।
हजुर।
आफू पनि एउटा सुटुको गीत गाउँथेँ, नगेन हाडा दाईको गीत गाउँथेँ।
हजुर।
नगेन हाडा दाई भन्ने चाहिँ भक्तपुर हलको नवदुर्गा चलचित्र मन्दिरको मालिक हुनुहुन्छ होइन, अनि सङ्गीतकार पनि हुनुहुन्छ उहाँ राम्रो।
हजुर।
उहाँहरूको म्युजिक राम्रो पहिला थियो, जस्तो प्रसाद श्रेष्ठ र उहाँ मिलेर गाउनुहुन्थ्यो पहिला। देउराली डाँडाली नकाटे समान साइलीमा रुमाल हल्लाउला हल्लाउला आइया नि साइली आइया भन्ने गीतहरू छ उहाँको, त्यस्तै गीतहरू हुन्छ। अनि उहाँको म्युजिकमा नेवारी गीत गाएको एकदम राम्रो भयो, हिटै भयो, क्लिकै भयो।
हजुर।
त्यो गीतबाट क्लिक भएको भन्ने लाग्थ्यो मलाई नेवारी गीतबाट।
हजुर।
त्यसरी कन्टिन्यू हुँदै आयो। हाँस्य व्यङ्ग्यतिर गयो, पछि हरिवंश भेट भयो। हरिवंश भेट भएपछि मलाई धेरै सजिलो भयो, कम्बाइन्डली काम गऱ्यो। अहिले 39 वर्ष भइसक्यो हामी सँगै काम गरेको।
हजुर।
कला क्षेत्र जस्तो इगोइस्ट फिल्डमा 39 वर्षसम्म 4 दशकसम्म यसरी सँगै काम गर्दै जान सक्नु भनेको एउटा ठुलो एचिभमेन्ट होला हाम्रो लागि पनि भन्ने सम्झन्छु म।
हजुर। महजोरी एउटा हाम्रो समाजको एउटा उदाहरणीय एउटा हुन्छ नि सम्बन्धको एउटा राम्रो उदाहरण दिनुभएको छ। के गर्नुपर्दो रहेछ यो लामो समयसम्म एउटा सम्बन्धलाई कायम राख्नलाई?
सबभन्दा पहिले एकले अरूलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। कुनै पनि मानिसहरू एकजनाको स्वभाव अर्को स्वभावसँग मिल्दैन होइन।
हजुर।
र हरिवंश र मेरो स्वभावै फरक किसिमको छ।
हजुर।
हरिवंश चटपटे एकदम फटाफट जाने, क्विक डिसिसन गरेर फटाफट त्यो रिसाउनु पऱ्यो रिसाइहाल्ने, कराउनु पऱ्यो कराइहाल्ने, हाँस्नु पऱ्यो हाँस्ने हालिहाल्ने, हँसाउनु पऱ्यो हँसाइहाल्ने, त्यस्तो रुवाउनु पऱ्यो रुवाउनु पनि सक्ने नाटकमा, साँच्चीकै होइन अभिनय गरेर होइन।
हजुर। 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 हजुर।
त्यसरी म चाहिँ सोझो खालको लुगोसी टाइपको, यो चाहिँ बोल्ने पनि कुरिरहनु पर्ने।
हजुर।
मलाई पार्किन्सनको प्रब्लम छ, पार्किन्सनको सायद सिम्टम होला पहिलादेखि त्यो अलि अलि ढिला ढिला हुनुको कारण।
हजुर। सोलो। हजुर।
त्यो दुईजना दुई नेचरको छ, दुईवटा समुदायको छौँ हामी।
हजुर।
दुईवटा समुदाय भने कहिले मलाई फिलै हुँदैन, खालि त्यो सिलसिलामा आएर भन्नु पऱ्यो भन्ने मात्र होइन, त्यसमा फिल हुँदैन।
हजुर।
अब दुईजना कतिपय कुरा मेरो नेचर हरिवंशलाई मन पर्दैन, तर हरिवंशले मलाई सहेको हुन्छ।
हजुर।
मेरो नेचर उसलाई मन नपरेको कुरा उसले अन्डरस्ट्यान्ड गरेर यस्तो मदन कृष्ण दाइ भनेर सहिदिएको हुन्छ।
हजुर।
कतिपय हरिवंशको कुरा पनि मलाई चित्त नबुझेको हुन्छ, त्यसैले मैले अन्डरस्ट्यान्ड गरेको हुन्छु। त्यो हो। अनि पारिवारिक परिवारमा एकदम एक परिवारले अर्को परिवारलाई एकदम रेस्पेक्ट गरेर, माया गरेर, अन्डरस्ट्यान्ड गरेर ध्यान दिएर काम गर्नुपर्छ, व्यवहार गर्नुपर्छ।
हजुर।
अनि त्योभन्दा पनि सबभन्दा ठुलो कुरा पैसामा झगडा गराउने पोइन्ट भनेको पैसा हो।
हजुर।
पैसा पार्टनरसिप, हामी त सहयात्रामा पार्टनरिङ पनि गर्दैछौँ नि होइन।
हजुर।
पार्टनरसिप पनि भएपछि पैसा नभए कमाइ नहुन्जेल चाहिँ खुब मिलेर बसिरहेको हुन्छन्।
हजुर। हजुर।
दुःख गरेर उसले चिया नखाएको उसले चिया कुरिरहने, उसले खाना उसले खाना कुरिरहने, उसले उसले खाना लिएर ल्याइदिने, उसले उसले खाना लगिदिने, त्यस्तो हुन्छ।
हजुर।
जब पैसा आम्दानी हुन थाल्छ संस्थामा, अनि पछि अलिकति भाग मलाई चाहिन्छ, मैले बढी काम गरेको छु भनेर पैसामा मनमुटाव हुँदै जान्छ।
हजुर।
पैसामा हामीले कहिले मनमुटाव हुनु परेन। हरिवंशलाई मैले पुरा विश्वास गरेको छु, मलाई हरिवंशले पुरा विश्वास गरेको छ। हामी पैसामा क्लियर गरेर काम गर्छौँ, पैसामा कहिले लोभ लालच गरेनौँ।
हजुर।
त्यसले गरेर पनि हो पक्कै पनि हामी अहिले 39 वर्ष 4-4 दशकसम्म हामी सहयात्रा गरिरहेछौँ। अब यो कायम यत्रो वर्ष त भइसक्यो, अब यसलाई अगाडि बढ्नलाई प्रब्लमै छैन।
हजुर। यो सानो 4-4 दशकसम्म कुनै कुनै समयमा हुन्छ नि सानो सानो कुरामा मनमुटाव भएर सम्बन्धको त्यही अगाडि जान्न कि भन्ने त्यस्तो परिस्थिति आयो कि नै दाइ?
कहिले पनि आएन, कहिले पनि आएन। अब ठस्का ठस्की जस्तो ठस्का ठस्की भने त्यसको रिस उठ्छ के भने चित्त नबुझेको कुरो भइरहेको हुन्छ बेला बेला होइन, त्यो काम गर्दाखेरि दिनु जस्तो भइरहेको हुन्छ।
हजुर।
त्यो त्यसैबाट सुधार्दै जाने हो।
हजुर।
मलाई चित्त नबुझेको कुराबाट उसले हरिवंशले किन चित्त बुझेन, केही रङ छ यसमा भने त्यसलाई सच्याउनु खोज्ने, हरिवंशलाई चित्त बुझेन भने मैले के चित्त बुझेन भने सच्याउनु खोज्ने, एकले अर्कोलाई अनुसरण गरेर चाहिँ काम गर्ने।
हजुर। हजुर। तपाईँ हरेक क्षेत्रमा हुनुहुन्छ दाइ, जस्तो टेलिसिरियलमा, चलचित्रमा, अनि त्यसपछि बुक पनि लेख्नुभयो, सङ्गीतमा पनि। के काम गर्दाखेरि सरकारी जागिर पनि गर्नुभएको हो पहिला होइन, के काम गर्दाखेरि चाहिँ आफूलाई सन्तुष्टि मिल्दो रहेछ? अहिलेसम्म तपाईँले गरेको काममा चाहिँ सबैभन्दा बढी चाहिँ केमा सन्तुष्ट हुनुभयो?
कला क्षेत्रमै सन्तुष्टि भएको छ सबभन्दा।
हजुर।
पैसा पनि आउँछ, नाम पनि आउने, दाम पनि आउने, काम पनि पाउने, वाहवाही पनि पाउने, पैसा पनि गन्न पाइने कान कान।
हजुर। हजुर।
भनेपछि यसमा जस्तो सन्तुष्टि अरू केमा हुनु होइन।
हजुर।
आर्ट फिल्डमै सन्तुष्टि छ। यसबाट सबै चिनारी बन्यो, त्यत्रो मान्छेहरूसँग चिनारी भयो।
हजुर।
यो चिजलाई हामीले हास्य व्यङ्ग्य क्षेत्रलाई, कला क्षेत्रलाई खालि इन्टरटेन, पब्लिकलाई इन्टरटेन गर्ने कुरा मात्र हामीले सीमित राखेनौँ।
हजुर।
यसबाट एजुकेट गर्ने, यसबाट पब्लिक अवेर गर्ने काममा पनि हामीले यसलाई सदुपयोग गऱ्यौँ होइन।
हजुर। हजुर।
एउटा कलेजको मान्छे टिचरहरूसँग भनेको थिएँ मैले, तपाईँहरू र हाम्रो काम फरक छ, तपाईँहरू भनेको एजुकेसनिस्टहरू, हामी चाहिँ आर्टिस्ट मात्र भन्दाखेरि त्यो टिचरले भन्नुभयो, हामी एजुकेसनिस्ट होइन, हामी एजुकेटर हौँ, एजुकेसनिस्ट त तपाईँहरू हो।
हजुर सर। हजुर।
भन्दाखेरि हामीलाई एजुकेट किन हामी टिचरहरूले एकपटक पढाउँदाखेरि 2-4 हजार मान्छेलाई, 2-4 हजार मान्छेलाई 10-20 हजारलाई विद्यार्थीहरूलाई पढाउँछौँ।
हजुर।
तपाईँहरूले एकचोटिमा करोडौँलाई एकदम अवेर गराउनुहुन्छ। हामी मात्र हामी एजुकेटर भने तपाईँहरू एजुकेसनिस्ट हो भनेको थियो, हो कि के हो भनेको लाग्यो।
हजुर। हजुर। तपाईँहरूले चाहिँ आफ्नो कलाले चाहिँ लाखौँ जनताहरूलाई चाहिँ त्यो कुराबाट सचेत बनाउनुहुन्छ, त्यो कुरामा चाहिँ एजुकेसन दिइराख्नु भएको हुन्छ होइन। त्यसरी मूल्याङ्कन हुँदाखेरि कस्तो लाग्दो रहेछ दाइ, यो सर जस्तो सरले चाहिँ यस्तो भन्नुभयो, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लागिरहेको थियो?
कसैले राम्रो तारिफ गरेको हो कि क्या हो भनेर परिहाल्छ, जसलाई हामीलाई पनि हुन्छ।
हजुर।
तर त्यसलाई प्रशंसालाई हामीले छानेर मात्र लिन्छौँ, छानेर लिनुपर्छ।
हजुर।
प्रशंसा सबै सही हुँदैन। प्रशंसा कुरामा यो प्रशंसा गरेको ठिक छ, यो चाहिँ ठिक छैन, यो चाहिँ बढी भयो भन्ने हुन्छ।
हजुर।
त्यो हिसाब किताब गरेर मात्र आफूले ग्रहण गर्नुपर्छ।
हजुर।
प्रशंसाबाट मेन कुरा फर्किनु हुँदैन। कसैले प्रभोग गर्यो भने आफू पनि प्रभोग गर्यो भने प्रभोग किन हुँदैन आफूले पनि।
हजुर। दाइ, तपाईँले ल्याइहाल्नुभयो होइन, जस्तो एउटा कलाकारले चाहिँ आफ्नो कलाको माध्यमबाट नै हो होइन सबै कुरामा समाजमा परिवर्तन ल्याउने भनेको। जस्तो हाम्रो पछिल्लो समय चाहिँ पशुपति शर्माको जुन गीतले ब्यान्ड हान्यो भनेर चाहिँ त्यसलाई चाहिँ ब्यान गरियो, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ दाइ?
अब सत्ता पक्षले भनेको सुन्ने पालो हुन्छ, सत्ता पक्षको जहिले पनि सुन्ने पालो हुन्छ सत्ता पक्षको।
हजुर।
प्रतिपक्षको भनेको भन्ने पालो हुन्छ। प्रतिपक्षले भनेको कुरालाई सत्ता पक्षले सुन्नुपर्छ।
हजुर।
सुन्नु मात्र होइन, मनन पनि गर्नुपर्छ। करेक्सन गर्नु पर्ने भने करेक्सन पनि गर्दै जानुपर्छ। त्यसलाई त्यसले आफूलाई निर्देशन दिइरहेको हुन्छ, त्यो चिजलाई मनन गर्नुपर्छ।
हजुर। हजुर।
अब कलाकार भनेको प्रतिपक्ष भनेको सत्ता पक्ष मात्र प्रतिपक्ष हुन्छ, कलाकार भनेको प्रतिपक्षको पनि प्रतिपक्ष हुन्छ, सत्ता पक्ष पनि प्रतिपक्ष, प्रतिपक्ष पनि प्रतिपक्ष होइन भन्छ।
हजुर। हजुर।
आज एउटा पार्टीको पक्षमा कसैको बोल्यो भने आफूलाई चाहिँ ढुक्क भनेर दङ्ग पर्ने होइन, आफूलाई पनि फेरि खेल खेल्न सक्छ, त्यो पनि होस गर्नुपर्छ होइन।
हजुर। हजुर।
डेमोक्रेसीमा यस्तो आउने सम्भावना चिज हो, सम्भावना आयो, यसैबाट सिक्दै जान्छन् मान्छेले।
हजुर।
कुन बोल्नु हुन्छ, जस्तो रोक्नुहुन्छ कि हुँदैन, नरोक्नु पर्थ्यो जस्तो लाग्छ सबभन्दा पहिले।
हजुर। हजुर।
त्यो रोक्दाखेरि नरोकेको भए सामान्य गइरहन्थ्यो, सुन्थ्यो, बिर्सिन्थ्यो, थिचिदिन्थ्यो होला।
हजुर।
रोक्दाखेरि त्यो जस्तो धारामा पाइपमा पानी आएको ठाउँमा रोक्यो भने झन् फोर्सले आउँछ नि, त्यो फोर्स बढेको गयो, रोकेको गयो।
हजुर। हजुर। दाइले पनि हरेक क्षेत्रमा चाहिँ आफ्नो व्यङ्ग्य प्रहार गर्नुहुन्छ होइन? अस्ति मात्रै भन्नुभएको थियो राजनीति सबैभन्दा भ्रष्टाचारीमा अगाडि हुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रचण्डजीले चाहिँ अरूले भन्दाखेरि चाहिँ एकदम दुःख लाग्छ, तर मदन दाइले भन्दाखेरि मलाई एकदम म हाँसिरहेको थिएँ भन्नुभएको थियो। तपाईँलाई कुनै समय होइन, पहिला तपाईँको पञ्चायतकालदेखि नै अहिलेसम्म व्यङ्ग्य प्रहार गर्दै आउनुभएको छ, कस्तो यस्तो तपाईँले जस्तो पशुपति शर्मालाई जुन धम्कीहरू आइरहेको छ त्यस्तो तपाईँलाई आयो कि अहिलेसम्म?
धम्की त्यस्तै धम्की, कडा धम्की आउने आउँथ्यो, आउँथ्यो, आउलो आउलो जस्तो हुन्थ्यो, हामी बचाउँदै बचाउँदै लान्थ्यौँ होइन।
हजुर।
हास्य व्यङ्ग्य भनेको यस्तो राम्रो यस्तो हुनुपर्छ भन्ने लाग्छ। जस्तो जसलाई व्यङ्ग्य गरेको त्यसले त्यो व्यङ्ग्य लियोस्, त्यसलाई स्वीकार गरोस् होइन, स्वीकार गरोस् र व्यङ्ग्य गर्दाखेरि रिस नउठोस्, अझ उसले हाँसेर हात मिलाउन आओस्, जसलाई व्यङ्ग्य त्यो मान्छेले हात मिलाउन आओस्।
हजुर। हजुर।
जस्तो मैले त्यो भ्रष्टाचारको कुरा गर्दाखेरि प्रचण्डजी जस्तो मान्छेले होइन, अरूले भन्दाखेरि रिस उठ्थ्यो, मदन कृष्णजीले भन्दाखेरि रिस उठेन, ठिकै भन्यो भन्ने जस्तो लाग्यो भने अझ त हामी पनि राजनीति क्षेत्र छोडी कला क्षेत्र लाग्नु पर्थ्यो कि भन्ने पनि मनमा आयो, तपाईँ पनि भन्नुभयो।
हजुर। हजुर। हजुर।
त्यसरी भयो भने राम्रो हुन्थ्यो, रिस नउठ्ने पाराले गरेको भए राम्रो हुन्थ्यो।
हजुर।
अब कुकुर भन्ने शब्दले बढी रिसाएको बुझिन्छ इन्टरभ्यूहरू हेर्दाखेरि।
हजुर।
कुकुरलाई पनि मिलाएर कुकुर भन्ने भयो हुन्थ्यो, डाइरेक्ट कुकुर भन्दाखेरि अलिकति मनमा ठस्स हुने स्वाभाविकै हो।
हजुर।
डेमोक्रेसीमा जे पनि बोल्न पाइन्छ भनेर जे पनि बोल्दाखेरि मिलाएर बोल्यो भने ठिक छ, मिलेन कि त्यसको इफेक्ट आफूलाई पनि फिडब्याक भइहाल्छ।
हजुर।
त्यो भयो, दुई पक्षमा जे हुनुभयो यसलाई सबैले मनन गर्दै अगाडि बढ्ने हो।
हजुर। हजुर। यो कुरामा चाहिँ कलाकार पनि अलिकति सचेत भएर आफ्नो कलालाई अगाडि ल्याउनुपर्छ भन्नुहुन्छ।
सचेत हुनुपर्छ।
अनि के रहेछ दाइ, हँसाउन कतिको सजिलो कतिको अप्ठ्यारो रहेछ अहिलेसम्मको अनुभव?
कहिले एकदम सजिलो हुन्छ, केही नगरे पनि हाँसेको हुन्छ, कहिले जे गरे पनि हाँसेको हुँदैन।
हजुर।
हामी चाहिँ अब हाँसोलाई अब हाँस्यो भने कमेडी, हाँसेन भने ट्रेजेडी भनेर बनाउँदै जान्छौँ।
हजुर।
मुड बनाउनुपर्छ दर्शकको, पहिला दर्शक श्रोताको मुड बनाउनुपर्छ।
हजुर।
मुड बनाएर हाँस्ने मुड ट्याक्क बनाएर अनि आफूले ट्याक्क जे भन्यो भने हाँस उठ्छ।
हजुर।
त्यहाँदेखि हाँस्ने सजिलो भने सजिलो पनि होइन, गाह्रो भने गाह्रो पनि भएन।
हजुर। तपाईँ कलाकारिता क्षेत्रमा लाग्नु भएको लगभग 4-5 दशक भइसक्यो होइन? त्यतिखेर आजभन्दा 4-5 दशक अगाडिको जुन हास्य व्यङ्ग्य थियो त्यो र अहिलेको हास्य व्यङ्ग्यमा चाहिँ कति फरक पाउनुहुन्छ?
त्यो बेलाको दर्शक फरक हुन्थ्यो, दर्शकमा पनि इन्भाइरोमेन्ट फरक थियो। त्यो बेला पञ्चायत सिस्टम थियो, केही बोल्न पाइँदैन थियो।
हजुर।
त्यो केही बोल्न नपाइँदाखेरि हामी बोल्थ्यौँ। हामी बोल्दाखेरि सानो चिज बोलेको पनि ठुलो महत्त्व राख्थ्यो होइन, ठुलो महत्त्व दिन्थ्यो पब्लिकले, ओहो यस्तो भन्यो भए मजोडीले भनेर त्यसरी नम्बर दिन्थ्यो, हामीलाई एकदम डिस्टिङसन नम्बर दिन्थ्यो त्यो बेलाको एक्जामहरू त्यो जाँच्ने दर्शकहरूले होइन।
हजुर। हजुर।
अब अहिले चाहिँ जे बोले पनि हुन्छ, अहिले चाहिँ जे बोले पनि हुन्छ, जे बोले पनि पाइन्छ, जे पनि भनिरहेको हुन्छ। अब त्यो आफूले बोल्नु नसके हामीले बोलिदियो भने आज त्यो बेला नम्बर पाउँथ्यो भने अब आफूले पनि बोल्नु सक्छ, उसले पनि बोल्छ, त्यो महत्त्व हुँदैन अहिले।
हजुर।
अहिले चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्दै जानुपर्छ, इन्डाइरेक्टली आर्टिस्टिक किसिमले प्रस्तुत गऱ्यो भने त्यसले नम्बर घट्दैन फेरि।
हजुर। हजुर।
त्यस्तो
दाइ पञ्चायतकालमा जस्तो बोल्न पाइँदैन थियो भन्नुभयो होइन, त्यो समयमा कसरी आफ्नो व्यङ्ग्य प्रहार गर्दाखेरि अलिकति डर कस्तो हुन्थ्यो त्यतिखेर? कति पछाडि हटौँ कि जस्तो पनि आयो होला कन्डिसन, त्यस्तो केही भएन दाइ? कतिको अप्ठ्यारो भयो त्यो समयमा हास्य व्यङ्ग्य गर्दा?
पछाडि हटाउनु जस्तो कहिले पनि आएन। दर्शकले एप्रिसिएट गरिदिएको हुनाले, दर्शकहरूको एप्रिसिएसनले गरेर के एप्रिसिएट गरिदिनु हुनाले हामीले कहिले पनि त्यो नगर्नु जस्तो चाहिँ लागेन।
हजुर।
हामीले हाम्रो इच्छा पुरा गर्नको लागि जसले जहाँबाट रोग हुने भयो होइन, डिस्टर्ब हुने भयो, उनीहरूको साइकोलोजी अनुसार काम गर्थ्यौँ हामी।
हजुर।
साइकोलोजी अनुसार अलिकति व्यङ्ग्य पनि धेरै नभए अलिकति छुस्सो मात्र छुस्सो गऱ्यो त्यति भनेपछि अनि अर्कोपल्ट त्योभन्दा छुस छुस गरेर बढाउने, अनि त्यो अलिकति अझ छुस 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 एउटा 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 छुस थप्दै जाने होइन, छुस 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 रोडाङ गरेर त्यसरी गर्थ्यौँ।
हजुर। हजुर।
अनि अर्को सेन्सर गर्नु प्रब्लम हुन्थ्यो त्यो बेलामा। सेन्सर गर्दाखेरि उनीहरूले पास गर्ने, उनीहरूले पास नगर्ने खालको शब्दहरू हटाएर लान्थ्यौँ।
हजुर।
टाइटल पास गराउँथ्यौँ सेन्सरमा। टाइटल पास गरिसकेपछि अनि आफूले भन्नुपर्ने जे कुरा स्टेजमा गएर सबै भट्याइदिन्थ्यौँ भएर त्यहाँ कसैले रोक्नै सक्दैन।
हुन्छ दाइ, आज हामीले धेरै कुरा गऱ्यौँ। अब जाँदा जाँदै तपाईँलाई चाहिँ यो यति लामो समयसम्म आफ्नो कलाकारिता क्षेत्रमा आफ्नो जीवन व्यतीत गर्नुभएको छ, कलाकारिताले अहिलेसम्म तपाईँलाई दिएको सबैभन्दा ठुलो कुरा चाहिँ के हो?
कलाकारिता सबभन्दा दिएको भनेको पब्लिकको माया नै हो सबभन्दा ठुलो। मायाभन्दा ठुलो चिज केही चिज छैन। मैले मेरो किताबमा पनि लेखेको छु, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी रगतमा डुबिसक्थ्यो पुरा भने होइन।
हजुर।
माया नभएको भए संसारै अहिले काट्टा मार हुन्थ्यो।
हजुर।
त्यस्तो चिजबाट त्यस्तो कमाइ भएको छ। जहाँ गए पनि फोटो खिच्न आउँछन्, हुल हुल गरेर फोटो खिच्न आउँछन्।
हजुर।
कहिलेकाहीँ त त्यो माया बढी भएर भोजन त खानु पनि पाइँदैन फेरि। अनि घरमै खाना खाएर जान्छु फेरि टन्न। घरमा अलिक चाँडै खाना खायो कि आज भोज छ भने थाहा हुन्छ घरमा सबैले, आज कहाँ भोज खान जाने रहेछ भनेर।
हजुर।
किनभने त्यहाँ खाना फेरि खाना वातावरण बने पनि खाना अप्ठ्यारो हुन्छ, खाइरहेको हुन्छ, फोटो खिचिरहेको हुन्छ, फोटो खाइरहेको बेलामा फोटो खिच्नु मुख बाङ्गो टिङ्गो आइरहेको हुन्छ।
हजुर।
अनि फेरि मलाई चाहिँ पार्किन्सनले गर्दा त्यो खान सजिलो छैन कि, सजिलोसँग खानु छैन।
हजुर।
चम्चा समात्यो भने त्यो पेन समातेको जसरी समातिन्छ, औँलाको ब्यालेन्स मुभमेन्ट डिसअर्डर भएर चम्चा समातेको उतातिर फर्किरहेको हुन्छ, यतातिर फर्किनु पर्ने होइन।
हजुर। हजुर।
उता फर्किनु खाना यसरी खाना टाढा हुन्छ। अनि खाएको तरिका राम्रो देखिँदैन कि, खाएको तरिकाहरू त्यो बच्चाले खाएको जस्तो देखिन्छ।
हजुर।
त्यो खाना त्यति पनि कप कप खाने चिज पनि कप कप खाइदिन्छु म।
हजुर।
त्यसरी एडजस्ट जे अवस्था छ त्यतिलाई आफूले ब्यालेन्स गरेर एडजस्ट गर्दै जाने हो।
हजुर। तर तपाईँको जुन समस्या छ त्यो समस्यालाई दर्शकहरूको मायाले गर्दाखेरि सायद बुझ्नुहुन्न होला होइन?
बुझ्छ, बुझेको कहाँ बुझेर म त्यो फटाफट हिँड्न सक्छु म।
हजुर।
कसैको सहारा चाहिँदैन, सहारा नलिकनै हिँड्छु। डक्टरले सहारा सकेसम्म सहारा नलियो भनेको छ मलाई होइन, फिजियोथेरापिस्टले।
हजुर।
अनि त्यही पनि त्यो बिस्तारै हिँड्दाखेरि खुट्टा खुम्चिन्छ क्या, हिँडाइमा ढल्ल ढल्ल जस्तो देखेपछि दुईजना आएर समात्न आइहाल्छ मलाई, को को आएर त्यहाँ समात्छ, एकजना औलो एकजना होचो मान्छे समातेको हुन्छ, जड्या हिँडेको जस्तो भइजान्छ।
हजुर। हजुर। हुन्छ दाइ, यहाँहरूको जुन दाल भात तरकारी वैशाख 13 गते आउँदैछ त्यसको लागि यहाँहरू सम्पूर्ण इन्टायर टिमलाई सफलताको धेरै धेरै शुभकामना दिँदै जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब वैशाख 13मा हाम्रो दाल भात तरकारी आउँदैछ। दाल भात तरकारी पस्किँदैछौँ हामी दर्शकहरूलाई।
हजुर।
मजाले थपी थपी खानु होला, स्वाद लिएर चपाई चपाई 32 चोटि चपाएर खानु होला। त्यसो भने पच्छ पनि, मिठो हुन्छ।
हजुर।
सकेसम्म मिठो गर्ने प्रयास गरिएको छ त्यसमा सबैजना मिलेर होइन। वैशाख 13 गते सुरु हुन्छ, सबैजनालाई चुलै निम्तो।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद यहाँलाई।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.